नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी रानीपोखरी स्थित जमल काठमाडौँमा छौँ र रानीपोखरीको निर्माण कस्तो भएको छ भनेर अपडेट भिडियो बनाउन आएका छौँ। काम राम्रै अवस्थामा अघि बढिरहेको हामीलाई अनुभूति भएको छ। इट्टा बिछाउने काम अब सिद्धिने अवस्थामा छ र हामीलाई आशा छ अबको 15 दिनमा त ग्राउन्डमा इट्टा बिछाउने काम पनि सिद्धिन्छ होला। यता बालगोपालेश्वर मन्दिरमा पनि निर्माण कार्य भइरहेको देखियो र अब एक महिनामा त यसको पनि पूर्ण निर्माण सम्पन्न हुन्छ भन्ने हामीलाई अनुभूति भएको छ। रानीपोखरीमा पानी भर्ने हेतुले डिप बोरिङ गरेर सतहमा पानी ल्याउनका निम्ति काम अघि बढिरहेको छ। रानीपोखरीको पूर्वपट्टि त्रिचन्द्र कलेजको नजिकै केही कामदारहरू डिप बोरिङ गरिरहेका छन्। करिब 140 मिटरसम्म पानी खनिएको समेत दावी गरेका छन् र दुईवटा इनारहरू यसरी खने पश्चात रानीपोखरीमा पानी खसालिनेछ। एक स्रोतका अनुसार काम अब 3 महिनामा सम्पन्न हुने भनेर दावी गरेका छन्। मे 2020 सम्म रानीपोखरीको पुनर्निर्माण सम्पन्न गरी पानी पनि हालेर पोखरी भरिन्छ भनिएको छ र सो समयमा बालगोपालेश्वर मन्दिर पनि पुनर्निर्मित भई सम्पन्न हुनेछ भनेर भनिएको छ। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि हाम्रा प्राचीन सम्पदाहरू पुनर्निर्माण भएका छैनन्। काम सुरु हुनु अघि नै धेरै विवाद हुने हुनाले हाम्रो परिपाटीले पनि निर्माण कार्य सधैँ ढिला हुने गरेको छ। अहिलेसम्म यस्तै कारणले रानीपोखरी, धरहरा, कष्टमाण्डप लगायत धेरै सम्पदाहरूको काम सम्पन्न भएको छैन र कतिपय सम्पदाहरू त पुनर्निर्माण गर्न सुरु पनि गरिएको छैन। तसर्थ यस्ता बाधा विघ्नहरूबाट बची हाम्रा सम्पदाहरूलाई पुनर्निर्माण गर्नुपर्छ भन्दै आजका लागि हामी बाबुराम सोते च्यानलबाट बिदा हुन्छौँ। साथीहरू, धन्यवाद अनि जय नेपाल।